नीति लिएर अगाडि बढिरहेको सन्दर्भमा भ्रष्टाचार विरोधी अभियानहरू चलिरहेको अवस्थामा खास गरी भुटानी शरणार्थी सम्बन्धी विषयलाई लिएर जसरी अनुसन्धानहरू चलिरहेको चाहिँ छ, त्यो क्रममा बालुवाटार के अरे बालकोट तानियो, उता चाहिँ बुढानीलकण्ठ तानियो, नेताहरू तानियो भन्ने ढङ्गले जुन ढङ्गले बाहिर प्रचारमा आइरहेको चाहिँ छ, र त्यसले पनि तपाईँको चाहिँ यो सरकार परिवर्तन गर्ने ढङ्गले जसरी आइरहेको छ, त्यो रातमा दुईटा दलको बिचमा लुकामरी अथवा चाहिँ लुकीछिपी कन्सपिरेसीको थ्योरीबाट जसरी संविधान संशोधन गर्ने, यो पछिल्लो समयमा बृहत शान्ति सम्झौता पश्चात जे जति उपलब्धिहरू भएका चाहिँ छन् ती उपलब्धिहरूलाई नै संशोधन गर्ने भन्ने ढङ्गले जसरी आइरहेको छ, त्यसले गर्दाखेरि यो घोर पक्षगामी दिशाबाट सुरु भएको छ भन्ने देखिन्छ। टु पार्टी सिस्टममा लैजाने, मल्टी पार्टी डेमोक्रेसी भनेर धेरै दलहरू खेले, त्यसकारणले टु पार्टी सिस्टममा लैजानुपर्छ भनेर जसरी चाहिँ कुराहरू आइरहेको चाहिँ छ।